त्यो पनि हो, बाटो चाहिँ एकदम ठिक छ, सफा सुग्घर। तर खोला नदी नालाहरू पनि कस्तो सफा देखेको थिएँ मैले दाइ।
राम्रो छ। नदी नाला त सफा छैन नि भाइ, भन्ने त्यही अब सानो सानो छ, अब त्यसमै त्यही बोटहरू कुदिरहेको हुन्छ, त्यही भएर पानीहरू एकदम धमिलो हुन्छ। अनि हजुर, त्यही हो।
हो है।
अब त्यही हो, सी साइडहरू चाहिँ ठिकै छ है भाइ, अब सी साइडहरू चाहिँ होइन।
त्यो यस्तो त्यो ठाउँको नाम के अरे दाइ?
ए डोबली डोर।
त्यो डोर के
तपाईँ डोबली, डोबली तपाईँ जानुभयो रहेछ भन्नु।
त्यो ठाउँ चाहिँ त्यो ठाउँ चाहिँ हेभन टाइपको छ यार। त्यो चाहिँ एकचोटि हेऱ्यो भने चाहिँ त्यो डडल डोर
राम्रो छ त्यहाँ रमाइलो। त्यो चाहिँ तपाईँको रमाइलो छ त्यहाँ चाहिँ। अब धेरै हिँड्ने ठाउँहरू यताउता धेरै हेर्ने ठाउँहरू छैन।
हावा हावा चल्छ के।
हजुर, अनि अर्को एउटा सेभेन सिस्टर भन्ने छ, त्यहाँ चाहिँ फेरि धेरै हिँड्नुपर्छ तपाईँको। रमाइलो रमाइलो छ, अलिक धेरै नै हिँड्नुपर्छ त्यहाँ चाहिँ।
सेभेन सिस्टर
सेभेन सिस्टर, हजुर।
हो के हो त्यो चाहिँ म गएनै क्या हो, कता हो त्यो?
त्यहाँ हजुर, त्यो चाहिँ त्यति टाढो त होइन, तर अलि धेरै हिँड्नुपर्छ भाइ त्यहाँ चाहिँ। अब यस 3, 6-7 घन्टा जस्तो यसो अब त्यो हाइकिङहरू यताउता भनौँ न, अब त्यस्तै छ खासै। सेम सेमै हो सी साइडहरू होइन तपाईँको यहाँ त्यही सी साइडहरू मात्रै छ हेर्नु।
त्यो डडल डोर साइड त एकचोटि यसो झट्ट सुरुमा हेर्दा त हो my God भन्ने टाइपको चाहिँ छ त्यो चाहिँ। हावा लास्टै चलेर हैरान टाइप।
होइन, अलिकति टाइम पनि हो तपाईँहरूको, अलिकति त्यतिखेर चाहिँ अलिकति टाइम भएन, अलिक समयमा चाहिँ ठिकै हुन्छ त्यहाँ तपाईँको। तपाईँ आउनुभएको त के भन्नुभएको थियो हो, कुन महिनामा थियो?
होइन त मैले भोलि त्यतिखेर
हजुर, जो समय थिएन, अलिकति समय गइसकेको थियो कि सुरु भएको थिएन, त्यस्तै थियो।
समरमा हावा चल्दैन,
समयमा अलिक त्यति चल्दैन चल्दैन भाइ, त्यति चिसो नि हुँदैन होइन। अब समयमा त राम्रो घाम लाग्छ नि त होइन, गर्मी नै हुन्छ होइन, त्यही भएर यो अलिक समय थिएन जस्तो लाग्यो कि बिगिनिङ थियो कि एन्ड थियो कि त्यस्तै थियो।
त्यस्तै त्यस्तै होला, हावा लास्टै चलेको थियो, चिसो चिसो थियो। अब
जे भए पनि नेक्स्टचोटि आउनु भयो भने चाहिँ डेफिनेटली अब भेट्नुपर्छ, घुम्नुपर्छ।
स्योर स्योर नेक्स्टचोटि आयो भने हामी भेट्छौँ।
म त्यतिखेर फेरि ट्याक्कै त्यो मेक्सिको घुम्नु गएको थिएँ म पनि होइन।
मेक्सिको, मेक्सिको भनेको त छुट्टै देश होइन र?
अनि म त हजुर मेक्सिको उता युएसएको बोर्डर
युएसको बोर्डर।
घुम्नु गएको थिएँ। एकदमै गर्मी हुँदो रहेछ भाइ त्यहाँ चाहिँ, एकदमै गर्मी हुँदो रहेछ। अनि म त्यतिखेर त्यही 30-45 दिन उता घुम्नु गएको थिएँ, त्यही भएर पनि हो, न त म तपाईँलाई भेट्न चाहिँ भेट्थेँ, तर हेरिरहेको हुन्थेँ म तपाईँ कहाँ कहाँ घुम्नुहुन्छ यता म हेरिरहेको हुन्थेँ।
ए ए ए दाइ पहिल्यैदेखि हेर्नुहुन्थ्यो है?
डोबली जानु
ए म त
म हेर्थेँ, म होइन बिगिनिङ भयो नि त, मैले बिगिनिङ नै हेर्थेँ क्या तपाईँको।
ठिक छ नि दाइ, म त
भाइ तारा जानुभएको बिगिनिङदेखि जे होस् म हेर्थेँ, जे होस् सबै नै हेरेँ भने नि हो भयो कि मैले चाहिँ जे होस् भाइको बिग फ्यानै हो म चाहिँ।
ए ल दाइ ठिक छ, मैले पहिले बुझेँ, दाइ पहिल्यैदेखिबाट हेर्नुहुँदो रहेछ।
धेरै अगाडि अनि भाइ सब ठिकठाक छ, सबै ठिकै छ।
मेरो ठिक छ दाइ, चलिरहेको छ।
नेपालतिर पनि अब अब चिसो लाग्यो नि
तिहार लाग्यो, चिसो भयो अब त,
गर्मी।
तिहार लाग्यो, अब भोलि गीत आउँदैछ दाइ है।
हो नि के ल बधाई छ भाइ नयाँ गीतको लागि फेरि।
अब सबैले अब सब्सक्राइब गर्नु होला है, सबैलाई भन्छु। भोलि नयाँ गीत आउँदैछ, एकदम नयाँ गीतलाई चाहिँ सकेसम्म राम्रो गराउने कोसिस गरौँ।
हुन्छ भाइ,
अब नसके त अब के गर्ने र होइन दाइ, हामीले त कोसिस गर्नु त हो नि होइन।
राम्रो छ, राम्रो छ, तपाईँको राम्रो छ।
Thank you so much, thank you so much, thank you so much everyone. हाम्रो पेज दाइलाई सबले फलो गरिदिनु त साथीहरू, हाम्रो दाइलाई पनि फलोवर बढाइदिनु ल,
धन्यवाद भाइ, धन्यवाद।
ल फलो गरिदिउँ साथीहरू, तपाईँ जतिजना हुनुहुन्छ यहाँ। ल ल ल
अनि भाइ विदेशको यात्रा त छैन अहिले एनी टाइम सुन?
मेरो अलिकति ब्याड लक भयो यसपालि। म युरोप घुम्ने मेरो थियो, अनि ब्याड लक भयो,
ठिकै छ, फेरि भइहाल्छ नि।
भिसाको ब्याड लक भएछ दाइ, अलिकति एउटा मिलेन छ क्या।
बेलामा त्यस्तो ठिकै छ, फेरि मिल्छ
अब नेक्स्ट टाइम मिल्छ होला सायद। त्यही भएर यसपालि मैले कतै प्रोग्राम नराखेको, त्यो पनि अनि त्यस्तै भयो।
मिल्छ मिल्छ।
ठिकै छ, केही छैन, पछि हामी
ठिकै छ, फेरि त मिल्छ।
भइहाल्छ नि होइन है। त्यो भनेको कतिचोटि के के भइसक्यो, अब त्यो भइहाल्छ नि, त्यो भनेको लागिहाल्छ।
हुन्छ। हो नि, अनि ठुलो उयो होइन।
हो यो, हो यो।
गिटार गिटार।
एकैछिन, ल ल ल ल, अनन्त दिदीलाई बोलाउँ, अनन्त दिदीलाई बोलाउँ न गाइजहरू।
ए आनन्द दिदी युकेबाटै हुनुहुँदो रहेछ होइन?
अनन्त दिदी हाम्रो दिदी पनि युके नै हो। धेरैजना हुनुहुन्छ युकेबाट। भाउजूहरू घरमै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ?
भाउजू ड्युटीमै भाइ, अब जोस आइपुग्ने बेला भयो। म नि भर्खर भर्खरै आएको।
तपाईँ के थरी हो दाइ?
म त शेर्पा भाइ, पासाङ शेर्पा।
ए शेर्पा। ए
शेर्पा।
यता कता घर छ नि हजुरको? मतलब यताको
मेरो ताप्लेजुङ भाइ, मेरो ताप्लेजुङ।
ताप्लेजुङ।
हजुर, ताप्लेजुङ हो भाइ मेरो चाहिँ घर चाहिँ पूर्व
ताप्लेजुङ भनेपछि कता पो पऱ्यो यार ताप्लेजुङ त मलाई त्यति
ताप्लेजुङ त पूर्व एकदमै तपाईँको इलाम पास त ताप्लेजुङ लास्ट डिस्ट्रिक्ट।
हाइटमा हो, भेटारबाट माथि
हाइटमा हो नि भाइ। भेरिटाभन्दा माथि, अब भेरिटाबाट यता चाहिँ तेह्रथुम र ताप्लेजुङ चाहिँ जोडेको जिल्ला हो कि भाइ।
तेह्रथुममा,
ताप्लेजुङ चाहिँ लास्ट हो होइन। अनि तेह्रथुम यता भोजपुर यताउता चाहिँ फेरि यता पूर्व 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 त पूर्वै पऱ्यो, तर भोजपुर अब त्यो हुँदै यता सोलुतिर जान्छ।
तेह्रथुम गएको थिएँ म।
तर हाम्रो चाहिँ ताप्लेजुङ उता जो सिक्किमतिरको सिमाना सिमाना भनौँ न होइन, कञ्चनजङ्घा पाथी भएर त्यतातिर पर्छ हाम्रो चाहिँ।
ठाउँ त साह्रै रमाइलो छ।
रमाइलो ठिक।
तेह्रथुममा चाहिँ म गएको थिएँ होइन, त्यही रमाइलो छ भने त्योभन्दा नि
देखेँ थिएँ मैले त्यो तपाईँको।
तेह्रथुम गएको म।
त्यही त प्रोग्राम राम्रो हुन्छ नि।
त्यहाँ पनि है सब कस्तो मजाको मेला लाग्दो रहेछ।
हो नि।
त्यहाँ त गाउँ बस्ती छुट्टै के, एकदम त्यो अनुमानै गर्न नसक्ने किसिमको गाउँ के।
हजुर, छ जङ्गलै छ त्यहाँ।
त्यस्तो डाँडा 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 कटेर गयो, त्यहाँ हेरेको त छपक्कै पुरै छ त गाउँ त, आफै पुरै के, उकालो ओह्रालो पुरै सहर टाइपको गाउँ के।
हो नि। तपाईँको त्यो चाहिँ फेरि अलिकति ठ्याक्कै कस्तो भने अलि यो हाम्रो राउन्डबाट जस्तै पऱ्यो क्या। ताप्लेजुङबाट नि भ्याउने, यता धरानबाट नि भ्याउने, जहाँबाट नि भ्याउने, एउटा जस जताबाट पनि बिचमा पऱ्यो क्या। अनि जहाँबाट नि मेलापात यताउता आउन सक्ने खालको वातावरण छ जस तेह्रथुम।
दामी छ त त्यहाँ त, चिसो चिसो हावा है, मस्त।
बच्चामा यताउता भलिबल खेल्न त्यही आउँथ्यो ताप्लेजुङबाट पनि तपाईँको 3-4 दिन 5 दिनै हिँडेर भयो नि।
भलिबल त फेरि पहाडमा कम चल्छ है।
अगाडि त एकदमै उ थिएन, अब अहिले त फुटबलले अलिअलि
भलिबल तराईमा फुटबल हो क्या अरे, पहाडतिर अलिकति भलिबल चल्दो रहेछ।
अहिले पनि भलिबलको त उ नै छ, त्यो पनि
भलिबल प्रतियोगिताहरू भइरहन्छ मेलाहरूमा।
भइरहेको हुन्छ भाइ। यस अहिले फुटबल पनि धेरै आइरहेछ। अब अहिले त तपाईँको फुटबलले धेरै अघि नि त।
गाउँघरलाई कतिको मिस गर्नुहुन्छ दाइ?
मिस गर्छु नि भाइ, मिस गर्छु, तर म पनि फेरि ठ्याक्कै गाउँमा चाहिँ नपुगेको चाहिँ धेरै नै भयो। म जिल्ला चाहिँ पुगिरहेको हुन्छ होइन, अनि गाउँ नपुगेको धेरै भयो भाइ, अब 12-13 वर्षै भयो होइन, ठ्याक्कै गाउँ नपुगेको धेरै भयो।
कति भयो? ओहो, अनि तपाईँ नेपाल आएर चाहिँ कता जानुहुन्छ त अनि? यता तल?
म नेपाल आएर भाइ म धेरै जस्तो चाहिँ माउन्टेन एरियामा जान्छु होइन। म तपाईँको अब एभरेस्टतिर, गोइठेतिर वा त्यतातिर गइरहेको हुन्छु। अनि ससुराली मेरो पोखरा, अनि त्यही पोखरा चाहिँ यता अब तपाईँको हेर्नु न, विदेशबाट तपाईँको धेरैमा धेरै छुट्टी त्यही 3 हप्ता 4 हप्ताको छुट्टी त हुन्छ। अनि एक हप्ता काठमाडौँ, एक हप्ता ससुराली, यताउता गर्दा त 2 हप्ता गइहाल्छ। अब त्यही तपाईँको बाँकी रहेको 6-7 दिन हुन्छ। अब कहाँ जाने होइन, कोही बेला अब मुस्ताङ गयो, कोही बेला त्यही त हो अब एभरेस्टतिर। अनि जिल्लासम्म चाहिँ म पुगिरहेको हुन्छु जहिले होइन। जिल्ला अब यसो अब तिर सुरो तिर्न यता।
अनि आमा बाबा?
मम्मी ड्याडी चाहिँ मेरो सानैमा बित्नु भयो, त्यही भएर भाइ धेरैजना बुवा त अब धेरै सानो भनौँ, मम्मी चाहिँ जे होस् म युके आएर 2-3 वर्षपछि।
ठिकै छ।
अनि मम्मी ड्याडीहरू भएसम्म चाहिँ गाउँमा पनि धेरैचोटि पुग्दो रहेछ भाइ, अलिकति डिफ्रेन्ट हुँदो रहेछ क्या अब कोही नभएपछि यता अलिकति होइन।
मैले बुझेँ।
अनि अब सिस्टरहरू मेरो 5जना सिस्टरहरू फेरि सबै काठमाडौँ बस्नुहुन्छ, बस्छ। त्यही भएर अब जे होस् गाउँतिर चाहिँ अलिक
यता काठमाडौँ कता बस्नुहुन्छ?
काठमाडौँ सबैजना कपन भाइ, कपन।
कपन। म पनि कपन एरियातिरै छु है।
ए म कपन त जाँदाखेरि त मेरो बसोबास र धेरै जस्तो चाहिँ त्यही हुन्छ भाइ। होस् अब आउँदा चाहिँ भेट्नु पर्छ भाइ।
ल ल, आउँदाखेरि भेट्नुपर्छ है दाइ, यता आएर यसो
म वर्षमा एकैचोटि चाहिँ आउँछ म जहिले नि मेरोमा।
वर्षमा एकचोटि जानुहुन्छ
वर्षमा एकचोटि चाहिँ नेपाल आउँछु भाइ म।
ए ल, यता आयो भने यसो चिया गफ हुनुपर्छ दाजुभाइको
हुन्छ नि भाइ,
है दाइ।
हुन्छ भाइ, भइहाल्छ नि। अनि भाइ ल हजुरको सुत्ने बेला भयो होला होइन, तपाईँको सुत्ने बेला भयो होला।
यस्तै हो दाइ, सुताइ त के गर्नु अब 2 दिन लाइभ आएन भने किन आएन भनेर म्यासेज आउँछ है सबैको।
होइन, लाइफमा त आउनुपर्छ नि।
अनि अब सबैलाई बानी भइसकेछ अब गीत सुनेर बस्ने।
अनि तपाईँको लाइफमा आएन भने कस्तो कस्तो लाग्छ कि।
अनि फेरि अब त्यही हो दाइ, मेरो सुताइ अब भ्युवर्सको लागि भए पनि गर्नै पर्यो, अब के गर्ने।
म चाहिँ Monday to Friday, Monday to Thursday चाहिँ घरबाटै काम गर्छु है। अनि फ्राइडे र सन्डे चाहिँ अलिकति बिजी बिजी नै हुन्छ जे दुई दिन चाहिँ, नत्र भए चाहिँ अब मन्डे टु थर्सडे चाहिँ म घरबाटै काम गर्छु।
ए
हजुर, फ्री फ्री नै हुन्छ भनौँ।
घरबाटै नि काम गर्न मिल्ने है दाइ, कम्प्युटरबाट हो, कुनै ल्यापटपबाटै त होला नि।
कम्प्युटरबाट जस्तै जस्तै हो है, त्यस्तै हो अब होइन, विदेशको ठाउँ यही त त्यही त हो।
ए आनन्द छ अहिले इन्टरनेटको जमाना, घरबाटै टक टक टक, सजिलो काम रहेछ दाइको।
काम चाहिँ ठिकै छ भाइ, काम त्यही सजिलो भएर नै नेपाललाई अलि धेरै नै भुले हो जस्तो लागिरहेको छ बेला बेला। अब अहिले चाहिँ यसो सोध्छु कि
युके रमाइलो लाग्छ अहिले।
युके अब होइन, नेपाल त म नेपाल धेरै आउँछु नि भाइ। मध्ये तपाईँको कोही बेला त वर्षमा दुईचोटि नै आइरहेको हुन्छु, कोही बेला तिनचोटि नै आइरहेको हुन्छु, अनि कोही बेला एकचोटि, जे होस् वर्षमा एकचोटि चाहिँ गइरहेको नै हुन्छु म। तर नेपाल युके भन्दा त नेपालै रमाइलो नि।
ए भनेपछि तपाईँ मैले भन्न खोजेको चाहिँ जस्तै अब जहाँ गए त्यहीँ बानी लाग्दो रहेछ कि, अब युके बसे युके बानी होइन, अब नेपाल चाहिँ अब घुम्ने हिसाबले चाहिँ ठिकै हो, 1-2 महिना राम्रै लाग्छ, अनि पछि फेरि त्यतै जाउँ भन्ने टाइप फिलिङ्स चाहिँ हुन्छ होला।
त्यो त हो भाइ। अनि भाइ होइन, त्यही पनि अब सानोतिनो अब जब हुन्छ, फेरि जबलाई पनि उयो नै दिनु पऱ्यो होइन भाइ। त्यही भएर जस युके चाहिँ त्यही हो, अलिकति त्यही जबले नै जस बाँधिरहे जस्तो।
जबले तान्छ, बाँधियो
त्यही हो जस। अनि जति पाउने अब इयरली बिदाहरू त्योहरू चाहिँ जस प्रायः जस्तो चाहिँ अब नेपालतिर नै बिताउनै चाहनुहुन्छ सबैले, जे होस् म मात्र नभएर जे होस् धेरैजना सबैजनाले नै त्यो नै हो।
युकेमा फेरि विकेन्डमा त हुन्छ, विकेन्डमा त बिदा हुन्छ होला नि।
विकेन्ड मेरो भाइ सटरडे मात्रै छुट्टी हो खासै। सटरडे भन्नाले अब मन्डे टु थर्सडे त मेरो बिदा बिदा जस्तो भने जस्तो नै हो होइन। घरबाट अब खासै काम त्यति हुँदैन।
पहिला हङकङ हुनुहुन्थ्यो त है?
थिएन नि, म लाउरे होइन नि भाइ, चौरे हो नि त।
ए प्रायः त्यहाँ हङकङबाट जाँदो रहेछ के धेरै चाहिँ।
म धेरैजना हङकङबाट आउनु भएको छ यहाँ चाहिँ अब दाजुभाइहरू। तर म चाहिँ नेपालबाटै आएको भए म त धेरै सानोमा आएको नि त।
ए
म त तपाईँको कहाँ 20-21 वर्षमा आएको।
ए थुप्रै वर्ष भएछ।
म 26 इयर भयो भाइ यहाँ आएको। अब अहिले 47 48 भइसक्यो। त्यही भएर म चाहिँ जस 21 त्यो 2021 त्यस्तैमा होला सायद।
ओहो, धेरै अगाडि पो रहेछ, लगभग
धेरै धेरै अगाडि भयो, धेरै 2000मा भनेपछि अब 2026 भएपछि
कति हो त्यसो भए म 4 वर्ष हुँदाखेरि तपाईँ पुग्नु भएको रहेछ।
है होला होला होला।
ल ठिक छ त्यसो भए। टिकटकले है कताको मान्छेलाई कता भेटाउँछ है।
हिजो जस्तो हो नि भाइ, होइन टिकटकले धेरै राम्रो राम्रो गरेछ होइन।
अनि टिकटक एउटा राम्रो पक्ष हो। यही त हो नि होइन, आखिर के हो र अब बोलचाल
हो नि भाइ, हो नि हो नि।
रमाइलो सबैसँग।
अब अगाडि अब भेटघाट यताउता गर्न आउने अब चिठी लेख्नु पर्थ्यो, 3-4 महिना 6 महिनासम्म चिठी पुग्न लाग्थ्यो होइन। अब यस्तो छ अब तपाईँको अहिले फेस टु फेस कुरा गर्न पाइरहेछ, राम्रो छ नि।
अहिले त पुरै नि
टेक्नोलोजी धेरै चेन्जेस पनि गरायो होइन, राम्रो पनि छ। अब यहाँ दुई पक्ष छ, राम्रो पनि छ नराम्रो छ होइन।
राम्रो छ। अब दुरुपयोग गर्नेलाई त अब जताबाट गर्छन् नि, अब त्यो त
त्यही हो, त्यो राम्रै छ, राम्रो छ, मलाई चाहिँ राम्रै लाग्छ होइन।
राम्रै छ। अहिले सबै कुरा इन्टरनेटको प्रगति, अब यसरी लाइभ आउनु पाएको छ होइन, नत्र त के सब क्यासेट घुम्ने क्यासेटमा सुन्थ्यौँ हामी होइन।
भएको छ अनि सबैलाई हो नि, हो नि, हो नि भाइ, हो नि। अन्त तर त्यो लाइफहरू पनि राम्रै थियो क्या भाइ है।
हजुर
त्यो लाइफहरू पनि धेरै राम्रो राम्रो थियो।
अहिले ठिक छ। जस
अनि खानासाना भयो त भाइ?
खाना खाएरै बस्छु म लाइभ दाइ, नखाइकन गाउनै सक्दैन, इनर्जी नै पुग्दैन।
ए हो, त्यसो खाना त अलि छिटो पनि खानुपर्छ
हजुर खाना चाहिँ खाएरै बस्छु।
होइन। खानासाना जे होस् अलिकति छिटो।
अब फेरि खान्छु, अब अहिले एकछिनमा फेरि खाने हो अलिकति, फेरि भोक लाग्छ।
फेरि यङ।
अब अनि दाइको कल आयो जस्तो छ। ल दाइ त जानुभयो, कता जानुभयो? ल ठिकै छ, कल आयो होला सायद। सुरेशको राशि के मिन हो? किन माछा राशि हो? माछा कि ज्योतिष परे क्या हो? पिएस दाईको सायद कल आयो होला अथवा केही भयो होला।